है, एकदम विषालु सर्प हो यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जब असर पुग्छ अनि मात्र यसले आफ्नो ज्यानको रक्षा गर्छ है।
असर होइन, त्यो यसले के खाएको छ अनि यो हिँड्न सकेको छैन।
त्यही हो। ल यसलाई चाहिँ हालिदिउँ, एउटा बोरा ल्याउनुहोस् त।
छोडिदिनु, नखेलाउनु सर, भयो। यतिखेर चाहिँ हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 यो स्कुल डाँडामा छौँ। यहाँ चाहिँ नि यहाँ धेरै स्थानीयहरूले चाहिँ सर्प निक्ल्यो उद्धार गरिदिनु पर्यो भनिसकेपछि चाहिँ म लगायत हाम्रो टिम यता गणेशजी हुनुहुन्छ र यता म आफै रमेश भण्डारी र हामी आइपुग्दाखेरि चाहिँ यहाँ यो ड्रेन छेउमा खेतको आलीमा सर्प निक्लिया रहेछ र यसको अङ्ग्रेजी नाम चाहिँ स्पेक्टिकल कोब्रा हो। नेपालीमा चाहिँ यसलाई
ए के खाएको रहेछ
ल सर यसलाई चाहिँ यतै लिएर आउनु, बाहिर बाहिर ल्याउनु बाहिर।
ल त्यहाँ छोड्नु त बाटोमा।
यतिखेर चाहिँ मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 स्कुल डाँडामा छौँ। यसले चाहिँ अन्डा खाइरहेको छ होला कि,
यो यसलाई नेपालीमा गोमन सर्प, गाउँघरमा नाग, इङ्ग्लिसमा
पुरै उयो खाइरहेको छ कि। सर भागिसकेपछि जानु न, कहाँ उता जानुभएको? यो कोब्रै हो हुन चाहिँ, तर यसले के। नमस्ते नमस्ते सबैजनालाई।
जाउँ जाउँ जाउँ।
ठिक छ। विदेशी चक्लेटहरू खान पाइएन पनि।
हजुर, विदेशी चक्लेट ल्याएको भयो क्या।
यस्तो।
त्यो दमकलाई।
नमस्ते नमस्ते सबैजनालाई।
छोड न, भिडियो गरौँ।
म पनि हेर्नु। भ्लगर हो तपाईँ? हो, भ्लगर हो। मेरो पनि भिडियो बनाउनु न।
ल्याउनु भएको छैन?
हजुर छैन नि।
यहाँ कोब्रा नै हो, यो अलिक मोटा छ कि उयो खाइरहेको।
मेरो पनि भ्लग बनाउनु न।
भित्रैदेखि ए भ्लग।
GoPro.
Hello guys, welcome vlog.
GoPro.
यो सर्पलाई हजुरले फोन गर्नुभएको हो सर?
च्यानल पनि छ तपाईँको?
छ सर, गणेश स्नेक रेस्क्यु। ल
बाउ कति राम्रो छ। तपाईँलाई कसरी भिडियो बनाउनुहुन्छ?
उद्धार गरिदिनु पऱ्यो भनिसके पछाडि चाहिँ यहाँ स्थानीयहरू धेरैजना हुनुहुन्छ।
उर्लाबारी कति नम्बर हो यो? उर्लाबारी 7 नम्बर। ए ल, यहाँ चाहिँ सर्प छ है। ल नमस्कार है हाम्रो सरलाई।
नमस्ते नमस्ते गणेश सर।
कति बेरदेखि देख्नुभएको यहाँ सर्प?
यो लगभग 1 घन्टा जस्तो लगभग होला।
ए पन्जा सन्जा लगाउनु भएको छ।
यो मेरो अलिकति अस्ति त्यो बरगाछीमा आगो लागेको थियो तिहारको बेला।
ए हजुर ठिक छ, हजुरले मलाई कल गर्नुभएको थियो होइन?
हजुर।
ल सबैजना नमस्कार है।
कतिखेरदेखि बस्या हो यहाँनिर?
एक घन्टाभन्दा बढी भयो, बढी भयो,
ए एक घन्टाभन्दा बढी भइसक्यो है। यसले चाहिँ आएर लिएको छ कि यसले मुसाहरू त्यस्तै के खाइरहेको होला,
लिनु त सर।
हिँड्न चाहिँ गाह्रो भइरहेको छ।
Hello sir,
अँ सर
कहाँनिर पो छ? ए ल ल सबैजना एकछिन चुप लाग्दिनु ल, साइलेन्ट बस्दिनु होला। यो चाहिँ कति समयदेखि यहाँ देखा परेको हो?
एक घन्टाभन्दा बढी भयो।
ए ठिक छ, यसलाई हामी हेर्नेछौँ, रेस्क्यु गर्नेछौँ है।
एक घन्टा भयो अरे हो चाहिँ। यसले पुरै उयो खाइरहेको छ कि।
सर भागिसकेपछि जानु न, कहाँ उता जानुभएको?
अब टाउको चाहिँ
यो कोब्रै हो हुन चाहिँ, तर यसले के खाइरहेको छ कि देख्नु भएन सर? देख्नु भएन? यतै फेर्दैछ।
छोड्नु ल, यो त लास्टै डेन्जर छ यार, सानो छ
सानो, यसले के खाइरहेको छ कि? होइन, यो कोब्रा हो, स्पेक्टिकल कोब्रा हो। यसले चाहिँ आहारा खाइरहेको छ कि। यसले टन्नै खाइरहेको छ कि।
यो चाहिँ एकदम ठुलो सर्प है, ठुलो बुढो।
के खाएको रहेछ यसले?
झारले दिएन कि
ए के खाएको रहेछ नि?
ल सर, यसलाई चाहिँ यतै ल्याउनु, बाहिर बाहिर ल्याउनु, बाहिर।
ल त्यहाँ छोड्नु त बाटोमा।
यतिखेर चाहिँ मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 स्कुल डाँडामा छौँ। यसले चाहिँ अन्डा खाइरहेको छ होला कि।
यो यसलाई नेपालीमा गोमन सर्प, गाउँघरमा नाग, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, एकदमै विषालु सर्प। यसले टोक्यो भने आधी घन्टाभित्र हस्पिटल जानुपर्छ है। ल यसले चाहिँ केही खाएको छ,
अब यसले ओकल्छ कि उसको आहारा, उसलाई भाग्नको लागि।
हेर्नु यहाँ देख्नुभयो
यसो गरौँ न, बरु यसलाई प्याक गरिदिइहालौँ त, यसको फेरि आहारा निक्लिन्छ कि। एउटा बोरा दिनु त हामीलाई, हाम्रो झोला छ, झोला छ,
रमेश सर? हो त्यो आइफोनबाट एउटा ठाडो भिडियो खिचिदिनु न, यता माथिल्लोपट्टिबाट, मासतिरबाट एउटा फोटो मासतिर जानु त, मासतिर।
भइहाल्छ भन्नु न,
ल एकछिन चुप लाग्दिनु ल, ल एकछिन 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 वेट है।
Silent please.
अहिले चाहिँ यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग भनेर पूजा गरिने गरिन्छ। तपाईँहरूले सर्प जोगाउनु भयो, एकदम राम्रो कुरा हो। तपाईँहरूले चाहिँ यो सर्पलाई मार्नुभयो भने तपाईँहरूले नाग पञ्चमीमा पूजा गर्नुहुन्छ नि फोटो टाँसेर, त्यो चाहिँ कुनै अर्थ रहँदैन। र सर्पले वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ, विषालु विषालु चिजलाई चाहिँ सर्पले खान्छ। र यो विषालु सर्पले टोकिसके पछाडि यसकै विषबाट बनेको औषधि हाम्रो शरीरमा हालेपछि मात्र हाम्रो ज्यान बच्छ। क्यान्सर जस्तो भयानक रोगको औषधिको उपचार किमो भनिन्छ नि, सर्पकै विषबाट बन्या हुन्छ। र यसलाई चाहिँ हामी धेरै नचलाउँ। अहिले गर्मीको समय छ, तपाईँहरूले चाहिँ गर्मीमा चाहिँ हातमा लाइट लिएर हिँड्ने, सुत्ने बेडमा चाहिँ झुलको प्रयोग गर्ने है। एकदम विषालु सर्प हो यो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जब असर पुग्छ अनि मात्र यसले आफ्नो ज्यानको रक्षा गर्छ है,
असर होइन त्यो, यसले के खाएको छ अनि यो हिँड्न सकेको त्यहाँनिर।
त्यही हो। ल यसलाई चाहिँ हालिदिउँ, एउटा बोरा ल्याउनुहोस् त।
छोडिदिनु, नखेलाउनु सर, भयो।
अरू खाएको रहेछ क्या।
हेलो, हजुर, अहिले त निकै ढिलो भयो, कहाँ आइपुग्नु भयो?
एकदम राम्रो आहारा खाएको छ यसले।
कुन चोकमा आउनुभयो? ए जानु नि त त्यहाँ अफिसमा। अब यसो गर्नु, तपाईँ नानीहरू पनि लिएर आउनुभयो? अलिक अगाडि फोन गर्नु पऱ्यो नि त, म घर आएँ फेरि।
बोरा चाहिँ दुलो नभएको ल्याउनु है।
तपाईँ जानु नि त, दमक जानु है, म आउँछु,
को हो?
म भनिदिन्छु नि तपाईँलाई सबै कुराहरू।
यसलाई जङ्गलमा
अहिले जानु न तपाईँ चाहिँ दमक चोकमा गएर फोन गर्नु न,
यत्रो ठुलो गोमन सर्प देख्नु भएको थियो तपाईँहरूले?
त्यही चोकमा गएर फोन गर्नु न भने।
यो एकदमै ठुलो हो, बुढो हो, ती माथि यसले खाएको पनि छ।
पैसा हजुरहरूले बोरा दिनुभयो? बोरा दिनु त सर, यसलाई हालिहाल्नु त।
एउटा बान्ने पनि ल्याउनु त।
बोराको मुख बाँध्नु पर्यो नि।
यसमा दुलो त छैन नि होइन? हजुर
एक दिन खाएपछि 7 दिन खानु पर्दैन अरे नि सर्पले।
देख्यो? खोइ
एक दिन खाएपछि 7 दिन खानु पर्दैन अरे क्या सर्पले।
छैन होला।
अब भोलि भरे आउनै पर्यो नि हामीहरूको स्कुल डाँडाको सर्प पनि।
आउँदैन आउँदैन,
तपाईँसँग दुःख माने जस्तो लाग्यो है।
दुःख मान्ने भन्ने होइन, छोडेर नचलाउनु।
छिराउन त्यसलाई पस्याउन।
अन्डा हौ। कहाँ छ यसको पेटमा? मलाई लाग्छ अन्डा छ यहाँ, अन्डा छ यसको पेटमा, त्यही भएर हिँड्न नसकेको
धेरै खाएर धेरै खाइरहेछ क्या, खाएको पनि छ होला।
हो।
भर्खर काँचुली पनि भर्खर काँचुली भर्खर फेरेको छ नि त, काँचुली फेरेपछि हिँड्नु सक्दैन, भर्खर काँचुली फेरेको छ।
अन्डा भएको बेला यस्तो अल्छे हुन्छ कि नभए यो गोमन सर्प कम चलाक हुँदैन। अनि होइन, अन्डा छ त्यत्रो पेट बिचमा न।
उसले केही मुसाहरू केही खाएको छ, आहारा खाएको छ।
के खाइरहेछ कि भर्खर भर्खर यो काँचुली भर्खर फेरेको छ, काँचुली फेरेपछि
हाम्रो जेठमा एउटा कुकुरले समातेर पछारो कि ट्याप्पै टिपेर फुत्तै पछारो कि पाँचवटा अन्डा फुत्तै निस्क्यो त्यो सर्पले।
अब निकाल्ने भयो कि उसले?
यसलाई चलाएपछि छोएपछि निकालिदिन्छ।
होइन, बिचमा यस्तो टोकेर पनि यसरी
उकल्न खोज्दैछ क्या, बेसी खाएको छ, यत्रो छ अनि थोरै छ त।
निकालिदिन्छ सर, बोरा निकाल्छ अब उसले, निकाल्ने भयो। निकाल हो। ल्याउन खुट्टा। होइन, यस्तो उसलाई मान्छेको हल्ला भयो, उसलाई चाहिँ तपाईँको यहाँबाट अब उसलाई निक्लेर जानुको लागि असहज भयो नि त, यो बोकेर जानुको लागि। अनि यो भाग्नको लागि उसले चाहिँ त्यो आहारा निकाल्दैछ क्या खाएको। यो चाहिँ अब दुःखको कुरा पनि उनीहरू खाएको आहारा चाहिँ निक्लिँदैछ होइन। यतिखेर चाहिँ हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 यो स्कुल डाँडामा छौँ। यहाँ चाहिँ नि यहाँ धेरै स्थानीयहरूले चाहिँ सर्प निक्ल्यो उद्धार गरिदिनु पर्यो भनिसकेपछि चाहिँ म लगायत हाम्रो टिम यता गणेशजी हुनुहुन्छ र यता म आफै रमेश भण्डारी र हामी यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ यो ड्रेन छेउमा खेतको आलीमा सर्प निक्लिया रहेछ। र यसको अङ्ग्रेजी नाम चाहिँ स्पेक्टिकल कोब्रा हो। नेपालीमा चाहिँ यसलाई गोमन सर्प, सेतीनाग विभिन्न उपनामले चिन्न सकिन्छ। ठाउँअनुसार नाम फरक फरक हुन्छ। सो यहाँ आउँदाखेरि चाहिँ अत्यन्तै दुःख पनि लाग्यो, यो सर्पले चाहिँ आहारा लिएको रहेछ। सो अब यसले भाग्नको लागि उसलाई चाहिँ असहज भइसकेपछि चाहिँ भिडभाड भइसकेपछि चाहिँ उसलाई अप्ठ्यारो महसुस भयो। सो उनी भाग्नको लागि चाहिँ उनले लिएको आहारा चाहिँ ओकल्दैछन्। अत्यन्तै दुःख पनि लाग्ने भयो। अब उद्धार त गर्छौँ हामी, तर यसरी उनले उकाल्दाखेरि चाहिँ अत्यन्तै चाहिँ नि दुःख पनि लाग्ने रहेछ। सो धेरैजना स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले नै।